अनावरित अनुराग कृति विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत अभिवादन गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कृति विमोचन समारोहमा सभापतिको आसन ग्रहण गरिदिनु हुन पूर्वाञ्चल साहित्य प्रतिष्ठानका सभापति प्राज्ञ विवश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा वाक्यले फेरि आज सम्बोधन गर्ने अवसर प्राप्त भएको छ। मात्र खरानी नगस्ने बौद्धिक योगी प्राज्ञ दधिराज सुवेदीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रममा छौँ। डाक्टर नरेन्द्र चापागाई स्मृति प्रतिष्ठानकी प्रमुख संरक्षक साहित्यकार सरला चापागाईज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा धर्म, संस्कृति र सदाचारका पुजारी सनातन धर्म सेवा समिति मोरङका अध्यक्ष शिवदत्त भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनावरित अनुरागकी स्रष्टा पूजा आराधनाका अभिभावकको यहाँ उपस्थिति छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनक दाहालज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन। हामीले चिनेको स्रष्टा पूजा आराधना उहाँ जनक दाहालकै पुत्रवधु हुनुहुन्छ। उहाँलाई हामीले अतिथिको रूपमा आसन ग्रहण गरायौँ। अब यसपछि आजको यस कार्यक्रमको नायक अर्थात् अनावरित अनुरागको स्रष्टा पूजा आराधनालाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
तिमीलाई अहिले पछि लाउने विमोचन गरिसकेपछि माला।
यसै गरी साहित्यकार मधु पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध।
त्यसैले प्रकृतिले पनि सानो बनाएको।
हामी आसन ग्रहणको क्रमलाई निरन्तर जारी राख्ने नै छौँ। अहिलेलाई भने विमोचन समारोहको समुद्घाटन गरिदिन हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै पानसमा बत्ती बाल्नका लागि उहाँलाई सहयोग गरिदिन हुन स्रष्टा पूजा आराधनालाई पनि अनुरोध गर्छु।
विमोचन समारोहको समुद्घाटन भइसकेको छ। जसरी पानसको बत्तीले उज्यालो छरिरहेको छ, त्यसरी नै अनावरित अनुरागले नेपाली साहित्यमा उज्यालो प्रकाश छर्ने कुरामा हामी विश्वास राख्न सक्छौँ र स्रष्टालाई धेरै धेरै बधाई दिँदै अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूजा आराधनाकी ममतामयी माता सरस्वती खतिवडाज्यूको यहाँ उपस्थिति रहेको छ। उहाँलाई हार्दिक स्वागत सम्मान गर्दै म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कृति विमोचन समारोहमा उपस्थित छौँ। यहाँ विभिन्न साहित्यकार सर्जकहरूको उपस्थिति रहेको छ। डाक्टर विमला श्रेष्ठ साहित्यकार डाक्टर विमला श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हास्य व्यङ्ग्य कवि भनेर चिनिनुहुने हाम्रा अभिभावक लावण्य सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ उमानाथ घिमिरेज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी माझ कथाकार लोचन रिजालज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दै आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी माझ कवि दिङलाली कान्छोज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मानका साथ आसन ग्रहणका लागि अनुरोध। तारानाथ पोखरेलज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मानका साथ आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ। अहिलेलाई भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले पानसमा बत्ती बालिसकेका छौँ। अब पूजा आराधनाको काम गर्दैछौँ। हामी सरस्वतीको तस्बिरमा पुष्पार्पण गरेर पूजा आराधना गर्नेछौँ सरस्वतीको। त्यसपछि फेरि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। सरस्वतीको तस्बिरमा पुष्पार्पण गरिदिन हुन सभापति, प्रमुख अतिथि लगायत अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्दै उक्त कार्यमा सहयोगका लागि स्रष्टा स्वयंलाई पनि म अनुरोध गर्दछु। हामी स्रष्टा सर्जकहरू सरस्वतीका उपासक नै हौँ भन्नुपर्छ। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विश्वरूपी विशालाक्षी विद्यां देहि सरस्वती।
शिवजी नाम प्लस गर्नु छ अहिले शिवरात्रिलाई।
के भयो माइक फेरि के भयो अब?
लागि अनुरोध गर्दछु। त्यसै गरी सुमित्रा भट्टराईको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कृष्ण कोइराला चारधरेज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामी माझ साहित्यकार भरत रिजालज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हामी माझ आज शिवरात्रिको दिन शिवनारायण पण्डितज्यूको उपस्थिति रहेको छ, उहाँलाई पनि विशेष स्वागत सम्मानका साथ आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो सभाभित्र भर्खरै प्रवेश गर्नुभएका साहित्यकार हरि बरालज्यूलाई पनि स्वागत सम्मानका साथ आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसपछि आसन ग्रहणको क्रमलाई फेरि निरन्तर जारी नै राख्नेछु। अहिलेलाई भने अब कृति विमोचनको सङ्घारमा हामी आइपुगेका छौँ। आजका प्रमुख त्यसको उज्यालो अनुहार हामी सबैका अगाडि प्रदर्शित गरिदिनुहुनेछ भन्ने विश्वासका साथ कृति विमोचनका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई मञ्चासीन व्यक्तित्वहरूले साथ र सहभागिता रहनेछ उहाँहरूसँगै र उक्त कृति प्रमुख अतिथिलाई उपलब्ध गराइदिनु हुन स्रष्टा पूजा आराधनालाई म विनम्र अनुरोध गर्दछु।
माथि चढ। यो सबै देखाउँदै बुढामा यो एकैपल्ट अहिले देखाउनलाई सर यसलाई अहिले सरले अनावरण गरेपछि देखाउने उसमा एकछिन गर्ने मैले अहिले यहाँ गुरुले देखाइसकेपछि
त्यो कृतिलाई अनावरण गर्नै पर्ने थिएन, किन नामै यसको अनावरित भएको हुनाले यसलाई अनावरण गर्ने आवश्यकता थिएन, तैपनि गरियो। गर्दा भुल भएको भए क्षमा पाउँ।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट स्वागत गरिदिनु हुन स्वागत मन्तव्यका निम्ति म भूषण ढुङ्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्वाञ्चल साहित्य प्रतिष्ठानका उपाध्यक्ष पनि हुनुहुन्छ।
यस कार्यक्रमका अध्यक्ष एवं पूर्वाञ्चल साहित्य प्रतिष्ठानका अध्यक्ष विवश पोखरेलज्यू अनावरण भयो यहाँहरू सबैका सामु। त्यसका लागि म प्रथमतः गजलकार पूजा आराधनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उपस्थित यहाँहरू सबैलाई आफ्नो अमूल्य समय, त्यसमा पनि आज महाशिवरात्रि जस्तो चाडका दिन पनि उपस्थित भइदिनु भयो, यस कार्यक्रमलाई शोभा बढाइदिनु भयो, हाम्रो कार्यक्रमको गरिमा वृद्धि गरिदिनु।
नबस्नु छेउमा तिमी त बात लाग्न सक्छ है, नपार्नु ती नजर यता त मात लाग्न सक्छ है, म सुम्पिएर जिन्दगी अटाउला नि गाथमा, रहेछ स्वार्थ नै भने त घात लाग्न सक्छ है। साँच्चै मिठा गजलका शेरहरू छन्। अब यस्ता यस्ता सुन्दर गजलका शेरहरूले भरिएको अनावरित अनुराग अब हामीमाझ हामीले उपलब्ध हुने नै छ हाम्रा लागि। स्रष्टाले हामीमाझ त्यही गजलका तिनै सुन्दर श्लोकहरू, तिनै सुन्दर शेरहरू हामीमाझ पुर्याउनका लागि नै यो कृति विमोचन समारोहको आयोजना गरिएको हो। अब यसपछि म विमोचित कृति अनावरित अनुरागमाथि संक्षिप्त समीक्षा राख्दै स्रष्टा पूजा आराधनाको संक्षिप्त परिचयसहित कृति समीक्षा गरिदिन हुनका लागि श्री साहित्यकार शिव प्रणतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ एउटा प्राविधिक अप्ठ्यारो के भएको छ भने सायद उहाँको परिचय दिन म असक्षम छु, किनभने मैले यो कृतिभन्दा बाहेक उहाँलाई भेटेको छुइनँ र उहाँसँगको चिनजान पनि आज पहिलोपटक देखेको छु र उहाँको बाँकी विवरणको परिचय म जान्दिनँ र मसँग यो कृतिभित्र रहेको कृतिभित्रका कुराहरूबाट म उहाँको कृति सम्बन्धी विश्लेषण गर्ने प्रयत्न गर्नेछु। नेपाली साहित्यमा अहिले पछिल्लो समयमा पछिल्लो पटक गजल अत्यन्त धेरै सशक्त विधाका रूपमा विकसित भएको छ। आदरणीय गुरु प्राज्ञ दधिराज सुवेदीज्यू यही हुनुहुन्छ। नेपाली साहित्यका कतिपय कोषहरूमा अझसम्म अहिलेसम्म गजल भन्ने एउटा छुट्टै विधा स्थापित हुन सकेको छैन, तर नयाँ पुस्ता गजललाई विधा मानिरहेका छौँ हामी, नयाँ पुस्ता मान्दै आएका छौँ र साथीहरू मान्दै पनि हुनुहुन्छ। मान्ने चलन हाम्रामा संस्कार विकास भएको छ। एक अर्थमा गजल आयातित विधा पनि हो। अरबी फारसी हुँदै हिन्दी हुँदै मोतीराम भट्टका माध्यमबाट नेपाली साहित्यमा गजल भित्रिएको छ र गजल अहिले पछिल्लो समयमा ज्ञानबहादुर पौडेलबाट 2036 साल पछाडि जब पुनर्जीवित भयो, त्योभन्दा पछाडि पनि 2050 को दशक पछाडि गजल नेपाली साहित्यमा अत्यन्त सशक्त र सक्रिय विधाका रूपमा विकसित भएको छ। कविताको एउटा विधाका रूपमा, एउटा चाहिँ उपभेदका रूपमा परिचय दिँदै आएको गजल अहिले स्वतन्त्र विधाका रूपमा विकसित भएको छ र त्यो पछिल्लो समयमा युवा पुस्ता जो नवलेखकका रूपमा उपस्थित हुन्छ, नवलेखकका रूपमा स्थापित हुन्छ, त्यो गजलबाट उभिन्छ, गजलबाट आफूलाई उभ्याउँछ। पूजा आराधनाको यो गजलकार कृति थियो होला, तर धेरै कृतिहरू पहिलो कृतिका रूपमा प्रकाशित कृतिहरू अपरिष्कृत अपरिपक्व हुन्छन्। त्यो सामान्य स्वाभाविक पनि कुरा हो। पहिलो पटकको सबै कुरा चाहिँ त्यति सहज त्यति राम्रो एकै पटकमा निस्किँदैन, तर त्यसको विकल्प बनेको यो पूजा आराधनाको अनावरित अनुराग अत्यन्त धेरै परिष्कृत र एकदम राम्रो खँदिलो गहकिलो कृतिका रूपमा हामी बीच आएको छ र हामी बीच देखा परेको छ। एकदम डराई डराई परिष्कृत ढङ्गले परिष्कार गरेर पूर्ण रूपले लेख्ने, एकदम धेरै वर्षदेखि लेखिरहेको लेखक जस्तो भएर बुझ्ने लेखकले लेखिरहेको चाहिँ पहिलोपटक लेख्न प्रयास गरिएको गजल अपरिष्कृत, अपरिपक्व, भाव भाषा शैलीको संयोजन नभएको, रदिफ र काफियाहरूको संयोजन भएको मात्रै होला भन्ने जुन किसिमको अनुभव अनुमान गरेको थिएँ, तर पहिल्यै गजलबाट त्यो कुरा चाहिँ होइन रहेछ भन्ने कुरामा रूपान्तरण हुँदै आयो। र यहाँ अत्यन्त परिष्कृत ढङ्गले भाव र भाषालाई सन्तुलित ढङ्गले प्रयोग गरिएको छ। त्यो गजलको सैद्धान्तिक स्वरूप, सैद्धान्तिक प्रयोग त छँदैछ। शास्त्रीय हिसाबले, बहरका हिसाबले लेखिएका गजलहरू अलिक बढी छन्। गजल पढ्छु। तिमी प्राप्ति मेरो, म त साधना हुँ, म पूजा हुँ तिम्रो, म आराधना हुँ। तिमी प्राप्ति मेरो, म त साधना हुँ, म पूजा हुँ तिम्रो, म आराधना हुँ। नठान्नु नि कमजोर नारी भनेर, पुरुषत्व गाल्ने म वीराङ्गना हुँ। सधैँ गर्व गर्ने तिमी देश मेरो, यही देश हाँक्ने म सम्भावना हुँ। तिमी काव्य हौ रे सबैले पढेको, म आफै पनि त्यो समालोचना हुँ। नखोल्दै अधरती बुझे बात मनको, म अव्यक्त तिम्रो मिठो चाहना हुँ। तिमी प्राप्ति मेरो, म त साधना हुँ, म पूजा हुँ तिम्रो, म आराधना हुँ। बहरका हिसाबले यो मुक्तकारी बहरमा लेखिएको छ, तर अब यहाँ बहर मात्रै हामी अरू सबै गजलहरू वास्तवमा अनुरागित नै छन्, अनुराग नै छन्, प्रेम नै छन्, प्रेम प्रणयसँगै सम्बन्धित छन् सबै। अब त्यहाँभित्र हेर्दाखेरि उहाँले भोगेको जीवन।